जय शम्भो, हर हर महादेव। महाशिवरात्री व्रत हो दर्शकवृन्दहरू, हामी ब्रह्माण्डवासीहरूको लागि शिवरात्रिको व्रत, शिवजीको पूजा, शिवजीको आराधना, बिहान गरिने शिवजीको पूजा आराधना, बेलुका गरिने शिवरात्रिमा चार प्रहरका पूजा उपासना आराधनाहरू, व्रत भक्तिका कुराहरू महत्त्वपूर्ण रहन्छन्। वर्ष दिनभरि शिवजीको उपासना गर्न पाइएन, हामीमा श्रद्धा थियो, उपासना आराधनाहरू गर्न सकिएन भने पनि एक दिन महाशिवरात्रिको व्रतले वर्षभरि शिवजीको उपासना आराधना गरेको फल भगवानले प्रदान गरिदिने दिन हो। यस कारणले गर्दा पनि यसलाई महाशिवरात्रि भनिन्छ। शिवरात्रिको बारेमा सम्पूर्ण विषयमा हामी कुराकानी गर्नेछौँ। यस दिनको तिथिमितिबाट सर्वप्रथम सुरु गरौँ। 2081 सालको फाल्गुन महिनाको 14 गते बुधबार पर्दछ महाशिवरात्रि व्रत। यसलाई अङ्ग्रेजीमा 2025 फेब्रुअरी 26 तारिकका दिन फाल्गुन मासको कृष्ण पक्षको त्रयोदशी सन्ध्यामा शिवरात्रि मनाउँछौँ। दिनभरि शिवजीको पूजा उपासना आराधनाहरू गर्दछौँ। यस दिनको सूर्योदय बिहान 6:31 हुँदैछन् भने साँझ सूर्यास्त 6:02 हुनेछन्। यस दिनको दिन फलको बारेमा कुरा गर्दाखेरि बिहान लाभ बेला 6:31बाट लाभ बेला सुरु हुनेछ 7:57सम्म। यस दिनको अमृत बेला बिहानको 7:57देखि 9:23सम्म अमृत बेला रहेको छ। काल बेला यस दिनको बिहान 9:23देखि 10:50सम्म काल बेला छ र अर्को शुभ बेला रहेको छ यस दिन 10:50देखि 12:16सम्म। के दिन फलहरूको बारेमा कुरा गऱ्यौँ। शिवरात्रिको महारात्रि, भोले बाबाको रात्रि, भोले बाबाको उपासना आराधनाको दिन हो। अब शिवरात्रि के हो भन्दा फाल्गुन मासको कृष्ण पक्षको त्रयोदशी तिथिका दिनमा यो ब्रह्माण्डका रचयिता देवादिदेव महादेवले ब्रह्मा र विष्णु एक आपसमा को ठुलो को कसको पिता भनेर विवाद गरिरहेको बेलामा भगवानले ब्रह्मा र विष्णुको बीचमा एउटा सुवर्ण आकारको स्तम्भ, जसलाई अग्निस्तम्भ, अग्नि समान अनि सुन गोल्ड समान एउटा त्यो दिव्य थियो, सुन समान चम्किरहेको थियो, आगो जस्तो देदीप्यमान भएको हुनाले अग्निस्तम्भको रूपमा प्रकट भयो। यही दिनलाई महाशिवरात्रिको रूपमा भगवान शङ्करले वर्णन गर्नुभएको छ।
दिनमेतत्ततः पुण्यं भविष्यति महत्तरं शिवरात्रिरिति ख्याता तिथिरेषा मम प्रिया।
यस दिन शिवजीको कृपा प्राप्त गर्नको लागि शिवका साधकहरूले, उपासकहरूले महादेवको बिहानैदेखि रात्रिकालीनसम्म शिवजीको पूजा उपासना भजन कीर्तन आराधनाहरू गर्ने गर्नुहुन्छ। शिवपुराणमा भनिएको छ, यत्फलं मम पूजायां वर्षमेकं निरन्तरं तत्फलं लभते सद्य शिवरात्रौ मदर्चनात्। भगवान शङ्कर भन्नुहुन्छ, जो मेरा भक्तले, उपासकले, साधकले एक वर्षमा निरन्तर मेरो पूजा उपासना आराधना गरेर फल प्राप्त गरेका छन्, उनीहरूले त फल पाउँछन् नि, तर इच्छुक श्रद्धालुले मेरो वर्षभरिको पूजा उपासना आराधना गर्न पाएका छैनन् भने शिवरात्रिका दिन जितेन्द्रिय भनेको ब्रह्मचर्यमा रहेर, विवाह गरेकाहरूले ब्रह्मचर्यमा रहेर मनलाई शिवमा लगाएर फलफुल खाएर दुध फलाहारहरू खाएर जसले मेरो भक्ति उपासना आराधना गर्दो रहेछ भने भगवान शङ्कर भन्नुहुन्छ वर्षभरिको फल उसलाई म प्रदान गरिदिनेछु। यस कारणले गर्दा पनि यसलाई महाशिवरात्रि व्रत भनिन्छ, किनभने एक वर्षको महान फल एकै दिन शिवजीको उपासना आराधनाले प्राप्त हुन्छ। अब भगवान शङ्करको पूजा उपासना आराधना कसरी गर्ने भन्दा घरमा, हाम्रा घर वरिपरि मठ मन्दिर, शिवालय, देवालयहरू छन् भने शिवलिङ्गमा विशेष गरेर जल चढाउँछौँ, दुधका धाराहरू दिन्छौँ। तीनवटा पात भएका बेलपात्रहरू छन् भने भगवान शङ्करको ज्योतिर्लिङ्गमा बेलपत्र, जल अनि फलफुल, धूप दीप नैवेद्यहरूले पूजा गर्छौँ। महादेवका मन्दिरहरूमा दीप ज्योतिहरू, बत्तीहरू प्रज्वलन गर्दछौँ अनि भगवान शङ्करको कृपा प्राप्त गर्नको लागि पूजा उपासना आराधना गरेर व्रतमा खाने फलाहारहरू ग्रहण गरेर व्रत बस्छौँ दिनभरि। भगवान शङ्करको पूजा उपासना आराधना गर्दा सही मनले, सच्चा मनले, सद्भक्तिले गर्नुपर्छ। भगवानलाई अभिषेक गर्ने सामग्रीहरू पनि धेरै छन्, व्रत पनि बसिएको छ, तर अहङ्कार छ। मैले यति सामग्री जुटाएर यसरी भगवानको पूजा गर्दैछु भन्नुभन्दा थोरै जल चढाएर, बिल्लपत्र चढाएर, त्यो चढाउँदा चढाउँदै आज शिवरात्रिको दिन मैले भगवान हजुरको ज्योतिर्लिङ्गको दर्शन गर्न पाएँ, मैले हजुरलाई प्रणाम गर्न पाएँ, पूजा गर्न पाएँ भनेर त्यो पूजा गर्दै गर्दा, जलधारा दिँदै गर्दा, दुधका धाराहरू दिँदै गर्दा, बिल्लपत्रहरू अर्पण गर्दै गर्दा एक थोपा आँसु बग्ने खालको भक्ति भयो भने महादेवले हामीलाई गला लगाउनुहुन्छ, अङ्कमाल गर्नुहुन्छ, महादेवले हामीलाई कृपा गर्नुहुन्छ। यदि ज्योतिर्लिङ्गहरू पनि छैनन् भने भगवानका फोटा तस्बिरहरू छन् भने त्यही अगाडि भगवानका प्रार्थना, पुष्प, धूपदीप, नैवेद्यहरू गरेर भगवान शङ्कर देवाधिदेव महादेवको आराधना गरौँ। भगवान शङ्कर भन्नुहुन्छ, जसरी पूर्ण चन्द्रमा उदाउँदै गर्दा, पूर्णिमा हुँदै गर्दा समुद्रका तरङ्गहरू समुद्रलाई वृद्धि गराए जस्तै जस भक्तिले शिवरात्रिको व्रत गर्दछ भने उसले धर्मको वृद्धि, पुण्यको वृद्धि गर्दछ भनेर भगवान शङ्कर भन्नुहुन्छ। यस कारणले शिवरात्रिका दिन हामीले पनि स्नान ध्यान गरौँ। हाम्रा युवा भाइ बहिनीहरू, हाम्रा बुबा आमाले महाशिवरात्रिको व्रत गर्नुभएको छ, शिवजीलाई जल चढाउनु भएको छ। आज हामी देश विदेशमा हामी छौँ होला, हाम्रा पिता पुर्खाहरूले जल चढाएर, शिवजीलाई बिल्लपत्र चढाएर हाम्रो लागि नै सन्ततिहरू राम्रा हुन् भनेर कति प्रार्थना गर्नुभएको छ। हामी देश विदेशमा छौँ। यो महान पर्व हो। यसलाई जति सक्दो सकिन्छ भगवान शङ्करको पूजा उपासना आराधना गरेर, नभए पनि मनमा भगवान शङ्करको भक्ति गरेर, ज्योतिर्लिङ्गहरू कहीँ पाइएनन् भने पनि यी बुढी औँलाहरू यसो ठड्याइदिउँ, चारवटा औँलालाई यसो गरौँ, यी फिङ्गरहरूलाई यसो गर्दाखेरि ज्योतिर्लिङ्ग हुन्छ। ओम नमः शिवाय नमः शिवाय। यो ध्यान भक्ति गरेर एकछिन हामीले महादेवलाई सम्झ्यौँ, जो हामी भित्रै हुनुहुन्छ, हाम्रै हृदयमा हुनुहुन्छ। यस कारणले गर्दा हामी त्यो प्रार्थना गरौँ महादेवसँग। मृत्युञ्जय देव हुनुहुन्छ, आरोग्यका दाता हुनुहुन्छ, ज्ञानका दाता हुनुहुन्छ। हाम्रा बुबा आमाले हामीलाई भक्ति गर्न मन्दिर जाऊ, स्नान गर, भगवानको लागि दियो बाल भन्दा किन गर्नु, गरेर के हुन्छ, मन सफा भयो भनेर हामीले नभनौँ। जति छ हाम्रा पिता पुर्खाहरूले गरेर आज हामी जहाँ छौँ त्यो हाम्रा बुबा आमाको आशीर्वाद, भगवान शङ्करसँग, हाम्रा देवालयहरूसँग, भगवानसँग गरेका प्रार्थनालाई नै हामी छौँ। यो भक्ति, यो उपासकका हामी फलहरू हौँ। अब शिवरात्रि व्रतको दिन शिवजीका उपासकहरूले के गर्ने भन्दा सर्वप्रथम बिहान उठेर स्नान गर्ने, स्नानादि कार्यबाट शुद्ध भएर सेता कपडाहरू, पहेँला कपडाहरू धारण गर्ने, रुद्राक्ष मालाहरू छन् भने रुद्राक्ष माला धारण गर्ने, त्रिपुण्ड लगाउने अथवा भस्म तिलक चन्दनहरू लगाउने, बिल्लपत्र पर्वको दिनभन्दा अघिल्लै दिन बेलपत्र, दुबो, आँक, धतुरो जे जे पाइन्छन् शिवजीलाई चढाउने चिजहरू सबै सामग्रीहरू भेला पार्ने अनि भगवान शङ्करको मन्दिरमा गएर बिहानदेखि शिवजीको मन्दिरमा गएर पूजा उपासना आराधनाहरू गर्ने, लिङ्गाष्टकम अथवा शिवका स्तोत्रहरू, नमः शिवाय, शिवाय नमः, श्री शिवाय नमस्तुभ्यम आदि गरेका मन्त्रहरूले जति पनि सामग्रीहरू छन् ती चिजहरू अर्पण गर्ने। यस दिन पार्थिव शिवलिङ्ग बनाएर, यानि कि माटोको शिवलिङ्ग बनाएर, माटोको पार्वती गणेशहरू बनाएर 11वटा 21वटा आफ्नो श्रद्धा भक्तिले पूजा गर्नु। यस दिन बिल्व वृक्षको घरका वरिपरि काहीँ बेलका वृक्षहरू छन् भने त्यहाँ पनि भगवान शङ्कर हुनुहुन्छ भनेर जल, फल, चन्दन, फुल, धूप, दीप, नैवेद्य अर्पण गर्नु। साँझमा दियो बालिदिनु, त्यो सम्पदा बढाउनेवाला छ, सुखलाई बढाउनेवाला छ। र यस दिन हामीले पूजा गर्नेहरूले पनि श्रद्धा भक्ति राखेर, युवा भाइ बहिनीहरूले हाम्रा घरमा कुर्ता सुरुवालहरू छन्, धोती पाइजामाहरू छन् भने कुर्ता पाइजामाहरू लगाएर मठ मन्दिरहरू जाउँ, टिका चन्दनहरू लगाउँ। विवाहित आमा दिदीबहिनीहरूले साडु चोलोहरू लगाउँ, अविवाहिता दिदीबहिनीहरूले कुर्ता सुरुवालहरू लगाउँ। मन्दिर जाँदा मन्दिर जाउँ, किनकि देवताको पूजा गर्दा देवता समान भएर गऱ्यौँ भने हाम्रो मनलाई पनि शान्ति हुन्छ, आध्यात्मिक विचारहरू पनि प्रगाढ भएर आउँदछ। र त्यस पछाडि दुध फलारहरू ग्रहण गरेर दुध फलारहरू खाएर व्रत गरौँ। दाल भात अचारहरू शिवका साधकहरूले उपासकहरूले नखाउँ। अशक्त बिरामी रोगीहरूले भने शुद्ध सात्विक अन्नहरू भगवान महादेवको पूजा उपासना आराधना गरेर खानुहोला। कुनै चिज खानु पर्यो भने पनि दुधमा खिरहरू बनाएर, दुधमा कुनै हलुईहरू बनाएर अथवा फलफुल दुधहरू खाएर शिवजीको व्रत गर्नुभयो भने एक वर्ष शिवजीको उपासना गरेको फल त हामीले एक दिनको व्रत शिवजीको पूजाले उपासना आराधनाले गर्न पाउँछौँ। अब शिवरात्रिको दिन के हुन्छ भने दिनभरि हामी पूजा गर्छौँ, तर ठुला ठुला हाम्रा शिवालयहरूमा देवालयहरूमा 4 प्रहरको पूजा हुन्छ। हामी गृहस्थीहरूले घरमा चाहिँ रातभरि जागरण रहेर 4 प्रहर गर्न सक्दैनौँ होला, तर कसैले गर्न चाहनुहुन्छ भने दुध, दही, घिउ, मह यी चारवटा चिजले प्रत्येक प्रहर प्रहरमा शिवजीको पूजा हुन्छ। सन्ध्यामा पनि सूर्यास्त भइसके पछाडि यो पूजाको धेरै ठुलो महिमा छ।
र रातभरि जागरण गर्न नसक्नेहरूले पनि घरमा यदि स्फटिकको, टालीको अथवा कुनै पत्थरका शिवलिङ्गहरू छन् भने बेलुका सन्ध्यामा पनि शिवजीको लागि अभिषेक गरिदिनु होला। दुध, दही, घिउ, मह, अन्य के के उखुका रस, अनारका रसहरू कुनै इच्छा भक्तिको लागि ल्याउनु भएको छ भने ती सबै सामग्रीहरू शिवजीमा अर्पण गरेर पूजा उपासना गर्नुहोस्। सेता पहेँला फुलहरू दिनुहोस्, धूप दीपहरू गर्नुहोस्, बत्तीहरू प्रज्वलन गरिदिनु होला महादेवको लागि। आफ्नो, आफ्ना परिवार, आफ्ना सन्तति, देश विदेशमा भएका सबैको सुख शान्ति समृद्धि आयु आरोग्यताको लागि महादेवसँग प्रार्थना गर्नुहोस्। काल भी उसका क्या बिगाडे जो भक्त हो महाकालका। साँच्चै भगवान शिवजीको म भक्त हुँ भन्ने खालको भाव शिवजीको पूजाबाट आराधनाबाट देखाउनु होला। बाहिरी रूपमा, देखावटीको रूपमा म व्रत गरेकै छु, मन्दिर गएकै छु भनेर होइन, साँच्चै महादेवको भक्त भनेर उपासना गरौँ। कति शान्ति हुन्छ, कति जीवनमा एक प्रकारको ऊर्जा हुन्छ। बेलुका करिबन 6 बजे, 6:30 बजेदेखि 9 बजेसम्ममा, 9:30 बजेसम्ममा पहिलो प्रहर हुन्छ। यो समयमा शिवालयमा दुध अर्पण गरेर जत्रो शिवलिङ्ग छ केही दुधहरू अभिषेकहरू दिएर दुध चढाएर पहिलो प्रहरमा शिवजीका पाठ, स्तोत्र अनि भजन कीर्तन अथवा नमः शिव आदि गरेका मन्त्रहरू जाप गरेर बिताउने। दोस्रो प्रहर 9 बजेदेखि 12 बजेसम्ममा दही अर्पण गरिदिने शिवलिङ्गमा नमः शिवाय भनेर परिवारहरूले, अनि दियो बत्ती बलिरहेकै हुन्छन्, फुलहरू अर्पण भएकै हुन्छन्। तेस्रो प्रहर 12 बजेदेखि 3 बजेसम्म दुध दही पछाडि घिउले महादेवलाई अभिषेक गरिदिने। चौथो प्रहर 3 बजेदेखि 6 बजेसम्ममा मह अथवा सखर चिनीहरू अर्पण गरेर महादेवको पूजा उपासना आराधना गरेर देवादिदेव महादेवको प्रार्थना गर्ने। यो चार प्रहरको पूजा गर्नाले शिव सायुज्य गति त प्राप्त नै हुन्छ र भगवान शङ्कर अति प्रसन्न भएर धनधान्य, आयु, आरोग्य, ऐश्वर्य, ज्ञान अनि तत्त्वज्ञानहरू समेत प्रदान गरिदिनुहुन्छ र हाम्रो कल्याण हुन्छ। शिवरात्रिको रात्रिकालीन समयको पनि यसरी पूजा उपासना गर्ने परम्परा छ र सबैले रात्रिको उपासना गर्न सकेन भने पनि अगाडि नै हामीले गर्ने यी दुध, दही, घिउ, मह शिवजीका अभिषेकका सामग्रीहरूद्वारा गर्ने, नमः शिवाय, श्री शिवाय नमस्तोभ्यम आदि गरेका मन्त्रहरू अर्पण गर्ने, लिङ्गाष्टकम, बिल्वाष्टकम, बिल्लपत्रहरू अर्पण गर्नेछन्। केही नआए पनि नमः शिवाय नमः शिवाय भनेर अर्पण गरिदिने। रात्रिकालीन समयका चार प्रहरका पूजाहरूमा त्यो अभिषेक गर्दै जाँदा शिवजीका नामहरू पनि छन्, जसमा पहिलो प्रहरमा भगवान शङ्करको पूजा गर्दा ओम अघोराय नमः, ओम ईशानाय नमः, दोस्रो प्रहरमा ओम वामदेवाय नमः, ओम सद्योजाताय नमः भनेर यी चारवटा प्रहरमा प्रत्येक प्रहरमा पूजा उपासना आराधनाहरू पनि हामीले गर्न सक्दछौँ। र साँच्चै शिवको भक्ति उपासना आराधनाको यो महान पर्व हो। हामीहरू मन्दिरहरूमा जाउँ, हामीले स्थापित गरेका हाम्रै घरमा भएका स्वयं उत्पत्ति भएका शिवलिङ्गहरू जहाँ छन् दर्शन गरौँ। काहीँ पशुपतिनाथ, हलेसी महादेव, अर्जुनधारा अथवा कुनै पनि ठाउँहरूमा हजुरहरू शिवालयमा जानुभएको छ भने लाइन होला, भिड हुन्छन्, अगाडि पछाडि ठेलामठेल गरेर होइन, थोरै तपस्या त्यही लाइनमै बसेर गर्नुहोस्। फलानुभन्दा अगाडि जान पाए, ऊभन्दा अगाडि जान पाए भनेर कसैसँग झगडा गरेर विवाद गरेर होइन, तपस्या गर्दै 2-4 घन्टा ढिलै होस्, आज मैले महादेवकै लागि छुट्याएको छु भनेर यस्तो भक्ति र अथाह श्रद्धा लिएर महादेवको दर्शन गर्न बस्नुहोला। भगवान शङ्करले तपाईँलाई देख्नुहुनेछ, भगवानको भक्ति र करुणा कृपा हामीमा हुनेछ। त देवादिदेव महादेव मेरो भोलेनाथ आशुतोष भगवानको यो पावन पर्वमा जति सकिन्छ त्यसरी महादेवको पूजा गरौँ। भगवान शङ्करलाई बिल्लपत्र, दुबो अनि बिल्वपत्रमा पनि कुनै पात्रहरूमा जल, बिल्वपत्रहरू राखेर ती चिजहरूद्वारा भगवानलाई अभिषेक गरौँ। उखुको रसले पनि भगवानलाई अभिषेकहरू गरिन्छ। यसो गर्नाले धन, समृद्धि, ऐश्वर्य, सुखमा पनि वृद्धि भएर जानेछ। त जति सकिन्छ जस्तो सकिन्छ देवादिदेव महादेवको भक्त बनेर पुकारा प्रार्थना गरौँ। महादेवले हाम्रो पुकारा प्रार्थना यस वर्षको सुन्नुहोस्। यहाँहरू सबैजनालाई महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। म मेरो भगवान देवादिदेव महादेवसँग यही प्रार्थना गर्छु र हाम्रा सम्पूर्ण धर्मदर्शन परिवारहरूको सुखमय जीवनको प्रार्थना गर्छु। ब्रह्ममुरारी सुरार्चितलिङ्गम निर्मलभासित शोभितलिङ्गम जन्मज दुःख विनाशकलिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। ओम नमः शिवाय, हर हर महादेव।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।